आमाले चाहिँ यता पुरा धुनु भएछ, म चाहिँ पानी पकाउँदै थियो। हेर न, बच्चाहरूलाई फुलहरू बनाउनु यसरी ल्याइदियो। अब यो पछि खोज्छ है त यसरी। म चाहिँ यहाँ पानी ल्याइराखेको छु। पहिला खामामा पानी। यो फुलहरूको हुन्छ नि है, यस्तो गरेर यस्तै लाग्दैछ। भित्र राखिदिनु पर्ला। खाऊँ के पानी?
के भनेको?
पानी खाऊ भनेको।
पानी किन नल्याएको त?
ऊ यहाँ पानी अघिबाट लिएर आएको छु त। थापा पुलमा त्यहाँदेखि त्यो माथि जाने र तल जाने बाटो बिग्रेको छ अरे क्या, कविताले फोन गरेको। त्यहाँ गएर फेरि यता भत्केको पुल यो माथिपट्टि फर्केर त्यहाँबाट जाऊ अरे के। अनि माथि बिचबाट जाने त्यो माटो खनिरहेछ, त्यहाँ बाटो बिग्रेको थियो, त्यो खन्यो होला के। बाटो पनि पानी पर्दाखेरिमा कहाँ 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 बिग्रे।
पारीपट्टि?
पारिपट्टि बाटो खनेछ अरे कता कता हात्तेरिका। म त मुढामै बस्छु आमा। आमा पानी।
मुढा छैन त।
खोइ मुढा छैन, माथि बस्छु।
थापा पुल।
पर्दैन भनेको आमाले मुढा ल्याइदिनै भयो।
थापा पुलदेखि तल अरे।
थापा पुल गएर माथिपट्टि जाने, लक्ष्मी चोक निस्किने माथिल्लोपट्टि। त्यहाँ बिग्रेछ अरे, अनि तल्लोपट्टि मेन रोड पनि बिग्रेछ अरे क्या। बाटो बन्द छ अरे, बनाउँदैछ। मेन रोड त ठुलो पुल बन्दैछ। माथिपट्टि निस्किनुलाई पनि त्यो खोइ त्यो माटो माटो थुपारेछ अरे, त्यहाँ बाटोहरू धेरै बिग्रेछ नि त, खाल्टो खाल्टो भएको छ। त्यो होला, माथिपट्टि घुमेर जानुपर्ने भयो अब।
माथिपट्टि भनेको?
भन्नाले त्यहीँबाट फर्केर यता पुलमा आएर अनि पुलदेखि फर्किने के। फेरि तल त बिचबाट जाने बाटो पनि छ, माथिको मेन नै रोड पनि छ। फेरि बिचमा बाटो बिग्रियो क्या, माथि कट्नेवाला बाटो चाहिँ। म निस्किन्छु अलि छिटो, घुमी घुमी हिँड्नुपर्छ। हाम्रो यो चाहिँ कहिले सुक्ने अब? रातभरि पनि बाहिर थियो हाम्रो, उतै ऊ यसले छोपेर राखेको थियो यसलाई। धेरै पुरानो भयो यो पनि। दुईचोटि त सर्फ हालेर धोएँ मैले यो। यस्तै बाहिर हुन्छ कि यहाँतिरै ओछ्याइरहेको हुन्छ, धुलै धुलो हुन्छ। बाई। अल्छी लाग्छ हो? पेट छोप। अल्छी लाग्यो। ल।
लुगाहरू हाल्नुपर्ने छ।
मेरो खोइ हाल्नुपर्छ छैन होला आमा, मेरो त छैन। बाबु पढ्ने पनि है, एक्जाम सके पनि पढ्नुपर्छ, बुझ्यो? चाबी निकाल्नु त, ए चाबी त अब खोलिसक्यो है आमा। मेरो मात्रै लानु। ल बाई बाई। होइन, गिफ्ट आएको जुत्ता है आमालाई। यो अस्ति हेरेको यस्तै छ, यो उतापट्टि राख्ने भनेर निकाल्नु भएको आमाले। निस्किनु पर्यो साथीहरू अब। त्यहाँ अलिकति हिलो छ, मलाई टेन्सन लाग्छ हौ त्यो हिलोबाट निस्किनुलाई नै। मेरो आज सेतो सुरुवाल छ। यो चप्पल लगाएर पर्यो। फुल टिप्ने मन भएन मन।
तेरो कमिला हो।
30वटा?
देखा नि त। अनि किरा हाल्ने कोकोपिटमा?
जुम गरेर।
यहाँ त बरु अर्कै जस्तो देखेँ हौ।
मऱ्यो नि त। यहाँ हेर, रेडी? यहाँ हेर्नुहोस् त साथीहरू, यो किरा हुने रहेछ यो भित्र।
अझै मरेन हौ।
30वटा मैले यहाँ जम्मा गरेको छु, अझै त्यहाँ छान्नु छ। मेरो फुलहरू किन मर्छ, किन बढेन, ठुलो होला भन्दा झन् पहेँलो पहेँलो भएर यस्तो भइसक्यो यी सबै। अनि अझ चाहिँ मैले खनाएको किरा छान्दा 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 यो यसले भन्छ कुम्ले किरा है। अनि यिनीहरू ठुलो भयो भने कति होला, यसले अन्डा पार्दा कति धेरै होला। 30वटा त यही मैले भेला पारेको छु। अनि ऊ त्यहाँतिर अझै छान्नु पर्ने छ। अनि मैले अब त्यो माटोलाई घाममा सुकाइदिन्छु। अनि यो किराहरूलाई फेरि मार्ने। अनि यो फुलहरू चाहिँ मैले अब यस्तो फुलेछ, तर मुनिबाट किराले सबै खाने रहेछ। अनि त्यहाँदेखि सबै पहेँलो हुने रहेछ। अनि अब मैले यहाँ अलिकति चिसो बालुवा पनि लिएको छु, अचेल सुक्खा पाइँदैन। अनि यो अब मैले यो हड्डीको मल मिसाउँछु है। अनि यो मल मिसाएँ। अनि यो निमखाली, निमखाली भन्छ हिन्दीमा। अनि यो निमको ढुटो भन्ने रहेछन् यहाँतिर। अनि यो कस्तो गरायो, निमको ढुटो पनि मिसाउँछु। अनि यसमा अलिकति बालुवा। अनि यिनीहरू मारौँ त मर्छ मर्दैन निमखालीले। मर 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 ल। मेरो फुलहरू खाने तिमीहरूले अरू घाँस पनि त खानु सक्छ नि हौ, किन मेरो त्यही फुलहरू मात्रै खानुपर्ने? चिप्ले किरा पनि यस मेरो फुलहरूमाथि लागिपर्छ, झुसुल किरा पनि, अनि हेर्नै डरलाग्दोहरू पनि हुन्छ। अनि निमखालीले मर्छ अरे।
आमा
खै ए भाग्यो भाग्यो, अब उठाउँ है यिनीहरूलाई।
कहिले उठाउने?
यहाँ अब म यो बालुवा पनि मिसाइदिन्छु। अनि अलि हल्का माटो हुन्छ यसरी। अनि त्यो माटो मात्रै त अचेल त कस्तो हुन्छ। यो पनि हिजो अर्काको बारीबाट मागेर ल्याएको, टामेलबाट, हाम्रै छोरा बुहारीहरूकोबाट मागेर ल्याएको। अब यस्तो गर्छु ल, भयो त अब भयो। यस्तो हुन्छ है साथीहरू, फुलहरू पहेँलो हुनु थाल्यो, बढेन भने चाहिँ त्यो निकालिदिनुहोस्। अनि त्यहाँदेखि घोप्टाउनुहोस्, अनि कोट्याएर हेर्नुहोस्, अनि त्यहाँ कुम्ले किरा हुँदो रहेछ। त्यसले गर्दाखेरि यो फुलहरू सप्रिनु नपाउँदो रहेछ। ल यति नै भन्नु चाहन्छु है साथीहरू।
साथीहरू यो चाहिँ मैले सिलाइसकेको। यसको सुरुवाल खोज्दा खोज्दा मलाई 1-1.5 घन्टा बितिसक्यो होला सायद होइन। यसमा एक साइडमा बाउला अलिकति ब्ल्याक टाइपको आएछ, यो वाला पनि फेरो, अनि बाउला पनि त्यस्तै आयो। यो यसमा डार्क आयो, यसमा हल्का लाइट आयो क्या। यो बाउलाहरू खोज्दा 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 म त पोकाहरू खोज्दा सबै खोज्दा खोज्दा हैरान भएँ, पाएन। अब भोलि बिहान आएर खोज्छु, यहाँ पाएँ भने ठिकै छ, पाएन भने चाहिँ अर्को काटेर सिलाउँछु। यो चाहिँ मैले 3-4 दिन अघि नै सिलाएको थिएँ नि त सुरुवाल चाहिँ, यो चाहिँ मैले आज सिलाएको होइन। खोज्दा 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 म त दिमागै खराब भइसक्यो। त्यतिसम्म त मैले अर्को सिलाइसक्थेँ होला बरु। अब पाएन, अहिले म खोज्दिनँ, अब म अनि म अर्को काम गर्छु बरु। यो अब यसको सुरुवाल चाहिँ म भोलि बिहान आएर खोज्छु, भोलि बिहान पनि पाएन भने चाहिँ काटेर सिलाइहाल्छु क्या म त्यहाँदेखि चाहिँ। ल साथीहरू, म अब सिधै अब घर गएरै भेट्छु। फेरि म चाहिँ घर आइपुगेको छु। यहाँ मैले बाबुलाई पनि काम दिइराखेको, यहाँ यो चाहिरहेछ कि मलाई गलामा हाल्नुलाई। टकटक काटा नङ धेरै दुख्ला है। आमा खाना बनाउँदै हुनुहुन्छ। यो के कफी खाएर के हालेको थियो र यसमा? किन निकाल्नु भएको थियो आमा यसमा यो?
ओ नानी र बाबुको काम नि त्यो क्यारम पेट्रोलमा त्यो भित्र कोठाभित्रको बच्चा र बाहिरको गिलासमा कुरा गरेको देखेर लिनु कोही वरिफेरि
ए ए त्यो दुईजना पनि त्यसरी कुरा गरेको?
गर्ने भनेर होला नि। बनाउँछु
पहिला पहिला त हामी त माचिसको उसमा पो गर्थ्यो त नानी। माचिस यहाँ आउन नानी, मलाई सघाउन यहाँ।
माचिस भने पनि थाहा छ।
माचिस भन्ने थाहा छ तिमीलाई? के हो माचिस भनेको? के हो?
सलाई।
ओ यसलाई पो थाहा छ सलाई। म चाहिँ यहाँ काम लिएर आएको छु साथीहरू। योहरू सबै बनाउनु पर्ने छ मलाई। यहाँ पुरै एक एक छुट्याएर बनाउनु पर्ने छ। यहाँ यो गर्दैछु, त्यही भएर क्यान्डल पनि लिएर आएको, म यहीँ गर्दैछु। यहाँ यहाँ काट्देऊ न तिमी कैँचीले, यो एक्स्ट्रा एक्स्ट्रा कपडा काट्देऊ न त, म यो पोल्छु नि त। यो सानो कैँचीले हुन्न भने भित्रबाट बसेको उठेको टाइममा कैँची लिएर आऊ है, हुन्छ बाबु? धेरै यस्तो माथि नगर है, आँखामा लाग्छ। साथीहरू हामीले खानाहरू खाइसक्यौँ। यहाँ फेरि एकछिन बाहिर निस्किनु पर्यो भनेको पानी रोकिएछ है अहिले त। कस्तो रे,
ल त्यो मोडामा बस, तर राख्ने कहाँ?
बाहिर बस्ने र भित्रै बसौँ भयो
किन
के बाहिर बस्ने? त्यो बाटो हिलो भएर मलाई साथीहरू टेन्सन भयो लाग्छ भनेको।
बदाम खाने हो?
भोलि त म बिहानै अलिकति उतापट्टि स्कुटर पुऱ्याएर आमा नखाने म स्कुटर पुऱ्याएर उता त्यो स्कुटी लगेर उता पुऱ्याउँछु, अनि त्यहाँको त्यो टुक्राहरू पनि हाल्छु, पुगेन भने
के दागहरू
आफ्नो भाग त खानुपर्छ टिपेर। अनि त्यो पुऱ्याएर उ गर्नु पऱ्यो। अनि भोलि चाहिँ त्यो पुलदेखि यतापट्टिको बाटो हिँड्नु पऱ्यो। त्यो मान्छेहरूलाई त के अहिले पुल होइन, यस्तो समयमा कसले बाटो बनाउँछ आमा है?
किन बनाएको त्यो?
खोइ अलिक खाल्टो खाल्टो परेको थियो कि त्यो थापा पुलनिर। तल्लो जाने बाटो पनि बन्द छ, माथि जाने बाटो पनि उल्टो भएन त हामीलाई त।
माथि जाने बाटो बनाउँदैछ,
माथि जाने बनाउँदै होला नि, माथि जाने
त्यहाँ पानी छेप्ने छ नि त।
होइन, त्यही पनि त अलिकति बर्सात रोकेर बनाएको भए त हिँड्ने त थियो नि त अहिले। के भयो
दाँतमा लाग्यो।
यस्तो खालको मान्छेहरू भने त्यत्रो ब्याग आएर अनि फेरि फर्केर जानुपर्छ। अनि अहिले त पहिला थापा पुल जाने, थापा पुलदेखि भत्के पुल यता फर्केर आउने, फेरि त्यहाँदेखि फेरि माथि गएर फेरि त्यहाँ पुग्ने, फेरि परै जाने नि सिधै।
कहाँ जाने? भत्के पुल, थापा पुल पर
यस्तो झ्याउ लाग्दो बाटो, चुम्लुङ्ग डुब्यो पानीमा अघि। त्यो अगाडिको बाइक, अगाडिको बाइकहरू हेर्दै थिएँ मैले, कता जाँदैछ त्यो, फेरि टाढोबाट देखेको।
पानी पनि असाध्यै पऱ्यो के त।
म चाहिँ कुनाबाट जान्छु भनेको त कुनामा त झन् खाल्टो रहेछ, धन्न लडेन, डुब्यो मात्रै। जुत्ता त मैले त्यहाँ पर बाथरुममा राखेको छु।
मैले त्यसमा रोपिदिएँ फुलहरू।
कुनहरूमा? ए यसमा, ए ए ए यही हो दिउँसो किरावाला।
ऊ यसमा थियो नि,
आमा यस आमाहरूले यसमा चाहिँ यो भिडियो बनाएर राख्नु भएको रहेछ। ए मैले यहाँ बाबुले यहाँ किरा फाल्नु आएको होइन अघि, यहाँ टिस्युमा।
यो यसमा थियो, यसमा रोपेको थियो नि त्यो फुलहरू।
यसमा रहेछ त्यो खुम्ले किराहरू।
अनि त्यो फुल कति हरियो सरेको थियो त पहिला, पछि त पहेँलो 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 ऊ ठुटे भइसक्यो।
जे यो फुल त खत्तमै पार्ने रहेछ नि त।
अनि यहाँको माटो सब फाल्यो त्यहाँ,
आमा यो टिस्यु यहीँ राखिदिन्छु ल, यहीँ राखिदिन्छु अहिले,
त्यहाँ राख्दा पानीले भिजेर प्ल्याट्टै नराम्रो देख्छ हो, त्यही हाल्ने हो।
यहाँ माथि राखिदिन्छु। यहाँ पनि त यो भिज्ने नै छ
त्यो त्यहाँ भिज्यो भने त फाल्नु मिल्छ नि त।
यो फुल के सबै
अनि यसमा चाहिँ मैले लसुन रोपिदियो कि, त्यो माटो चाहिँ मैले उतालाई हालेँ कि।
खुम्ले किरा। ए गमलामा नराखेर यस्तो धेरै खुम्ले किरा रहेछ कि आमाले भिडियो बनाएर राख्नु भएको छ, पठाइदिनु भएको थियो मलाई।
लसुन अनि
मैले त्यो त मतलब पठाइदिनु भन्दाखेरि मेरो मोबाइलमा अनि बनाएर राख्नु भएको रहेछ क्या।
यो सुनाखरीको ऊ ल्याइदिएको, अनि यो कलेन्चो पनि दुईवटा ल्याइदिएको भाउजूको दिदीले, अनि ल्याइदिनु भएको यो ऊ त्यो पनि,
यो चाहिँ भाउजूको दिदीले ल्याइदिनु भयो अरे। कुन अर्को कुन छ र?
ऊ त्यो कलेन्चो दुईवटा ल्याइदिनु भएछ क्या यो।
ए यो
अनि यो यस्तो के जरासँग यो त अनारको रुखमा हालेको अरे, अनि त्यहाँबाट यो जराहरूसँग यस्तो चुडाएर ल्याएको अरे के, रुखमा हुन्छ नि त्यो त यस्तो
ए ए ए ए ए अब उताबाट चाहिँ अब अहिले अर्को ल्याउलो नि होइन। मेरो के अरे सोल्टिनी रे,
सोल्टिनी। खोटाङबाट चाहिँ अब अर्कैवाला पहेँलोवाला ल्याइदिनुहुन्छ।
तर म त नामले बोलाउनु पर्ला है, के सोल्टिनी भनिराख्ने।
सोल्टिनीको नाम त काट्नु हुँदैन अरे।
नाम काट्नुहुन्न? ए हो र?
सोल्टी सोल्टिनाको
हो, मलाई थाहै छैन, त्यसो भए सोल्टिनी नै भन्नु पर्ला है।
दिदी भने पनि बहिनी भने पनि दिदी होला,
हामी बराबरै रहेछ, बराबर रहेछ।
सोल्टिनी भने पनि भयो।
सोल्टिनी भनेर बोलाउन कि ओइ भनेर बोलाउने?
हट।
जिस्किएको नि। पानी पर्नु थाल्यो अहिलेको अहिले पानी पर्नु थाल्यो ल, के मौसम भएको यस्तो। पसलबाट केही सामान ल्याउनु पाउँदैन मैले।
अब उयो पनि अब हेर्नुपर्छ, ऊ त्यो पनि हेर्नुपर्छ, ऊ पहेँलो भइसकेको छ नि त्यो
यो कहाँबाट पैदा हुन्छ हामी किरा?
माटोमै अन्डा पारिराखेको होला नि त अर्को अर्को माउले।
किराको अन्डा हुन्छ हो? ए
गनेउलाको अन्डा हुन्छ, चिप्ले किराको अन्डा हुन्छ, यो खुम्ले किराको अन्डा हुन्छ।
मैले माथि हिजो देखेको सिस्नोमा कति धेरै त्यो चिप्ले किरा झुन्डिरहेको भाँडावाला क्या आमा, भाँडावाला।
भाँडा बेच्नु हिँडेको होला नि त, पसल लगाएको होला।
मैले यताको बत्ती चाहिँ हामी सुत्ने बेलामा मात्रै बाल्ने भने होइन आमा?
होसी अघि त्यो बत्ती बाल्दाखेरि अँधेरो थियो अनि बलिरहोस् है।
साथीहरू, अब चाहिँ भिडियो एन्ड गर्नु पर्ला। हिजो त भिडियो त नि एन्ड नगरेको रहेछ, बाटोमा आउँदा आउँदा त्यहीँ भिडियो सिधेको रहेछ, थाहा पाएन। एडिट गर्दाखेरिमा थाहा पायो। अब के गर्ने, अनि त्यतिखेर त्यति नै एन्ड गरिदियो। अब आमा र म चाहिँ एकछिन बुहारी सिरियल हेर्छौँ, अनि त्यसपछि चाहिँ सुत्छौँ हामी। पानी परिरहेछ, आनन्द पनि लाग्छ पानीको साउन्डमा सुत्नुलाई पनि मजा आउँछ। अनि त्यस्तै छ साथीहरू, पानी परी अचेल त सबैको जुन ठाउँमा पनि यस्तै त हो नि, पानी परिरहने। अनि त्यो भएर चाहिँ आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई साथीहरू।
ल हजुर, म फोन मेरो फोन खोइ त।
ल मा, good night, good night, good night, good night.
Good night, भोलि फेरि भेटौँला साथीहरू।